दर्शकहरू नमस्कार, सन्त प्रेम च्यानलमा यहाँहरूलाई स्वागत छ। आज शुक्रबारको दिन, आज भगवानको कृपाले, हुन त हामीले 2 वर्ष भयो यो सन्त प्रेम दिव्यपुरी यो युट्युब च्यानलमा विभिन्न सन्त महात्माहरूको, साधकहरूको, गुरुहरूको अनुभूतिहरू प्रसारण गरिरहेका छौँ। आज शिरडी साई बाबाको इच्छाले, हुन त हिजो बिहिबार पनि म यहाँ आइपुगेको थिएँ, हिजो मात्रै यो भगवान्ले भाव दिनुभयो। उहाँसँग यो शिरडी साई बाबाको मन्दिर रहेको छ। यो वनस्थली, सिद्धार्थ वनस्थलीबाट भित्रपट्टि रहेको छ। करिब हिँडेर आउँदाखेरि 10 मिनट जति लाग्छ, बाइकमा आउँदाखेरि 2-3 मिनट लाग्छ। यो डिस्टिलरीभित्र रहेको छ शिरडी साई बाबाको मन्दिर। हुन त यहाँ धेरैपल्ट भगवान्ले बोलाइसक्नुभयो, ठोकाइसक्नुभयो, विभिन्न अनुभूतिहरू दिइसक्नुभयो। आज पुनः बाबाको मन्दिरमा बसेर यहाँ यो बाबाको मन्दिरको संरक्षण, हेरचाह, आरती, सेवा सबै गरिरहनु भएको निमित्त गुरुदेव हुनुहुन्छ। भगवान्ले नै चाहनुपर्छ यो निमित्त बनाउनको लागि पनि। हामी बाहिरी दृष्टिले हेर्छौँ, तर भगवान्को दृष्टिले उहाँमा त्यो सक्षमता, उहाँमा त्यो गुण देखेर नै भगवान्ले उहाँलाई यतिका वर्षदेखि लगभग अघि अहिले हामीले हिसाब पनि गऱ्यौँ, 29-30 वर्ष हुन लागेछ यहाँ सेवा गरिरहनु भएको। गुरुदेवसँग हामी सत्सङ्ग गर्न जाँदैछौँ। गुरुदेव, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नारायण सुवेदी।
नारायण सुवेदी। हजुरको जन्म चाहिँ कति सालमा गुरु?
मेरो 35 सालमा।
2035 साल। कस्तो थियो बाल्यकाल हजुरको आफ्नो चाहिँ?
राम्रै छ हजुर, राम्रै छ, ठिकै छ। चाले धादिङ।
जन्मस्थान चाहिँ धादिङ,
मास्टर मास्टर महाकाल होइन, 28 किला भनौँ, बेलुको
महाकाल। ए हजुर हजुर हजुर। ए अनि बुवा बाजेहरू पनि यस्तो धर्ममा हुनुहुन्थ्यो?
कमै हुनुहुन्छ।
कमै हुनुहुन्थ्यो। हजुरहरू कति दाजुभाइ?
हामी 5 भाइ, म माइलो।
हजुर चाहिँ माइलो। भनेपछि हजुर चाहिँ कहिले काठमाडौँ आउनुभयो त गुरु?
म 52 सालमा।
52 सालमा। पहिला काठमाडौँ आउँदा कहाँ छिर्नु भएको थियो, कुन ठाउँमा बस्नुभएको थियो?
म पहिला त खास त बसेको थिएन, अलिक घुम्न आउँथ्यो।
हजुर
अनि फेरि पछि अनि यहाँ ठुलबुवा बस्नुभएको थियो।
हजुर। हजुरको ठुलो बुवा के नाम?
ठुलबुवाको त अब के नाम चाहिँ मैले बिर्सेँ, के भन्थेँ नाम बिर्स्यो।
हजुर हजुर, आफ्नै ठुलो बुवा?
ठुलबुवा चाहिँ अब आफ्नै होइन, मेरो मम्मीको भिनाजु उहाँ चाहिँ बस्नुभएको थियो।
ए हजुर हजुर।
उहाँ चाहिँ कति 18 वर्ष गर्नुभयो।
18 वर्ष यो मन्दिरमा? ए हजुर।
अनि फेरि अब यसो घुम्दै फिर्दै अब गरिदिएँ ठुलोबाले, अब म सक्दैन, बुढो भएँ, कहाँ बस्न त, अन्त गर्न सक्छ भर्खर केटो भन्नुभयो।
ए हजुर। हजुर कति वर्षको हुनुहुन्थ्यो गुरु त्यति बेला?
म त्यति बेला अब तपाईँको अहिले 45-46 वर्ष लाग्यो, त्यतिखेर त्यही हो, 16-17 वर्ष।
16-17 वर्षदेखि हजुरले शिरडी बाबाको नित्य निरन्तर सेवा गरिरहनु भएको छ। यो कसरी सम्भव भयो त गुरु? कुनै पनि मान्छे 2 वर्ष, 3 वर्ष, 1 वर्ष, 6 महिना टिक्न सक्दैनन्। हजुर अहिलेसम्म
छैन अब त्यो मलाई नि पहिला त सक्दैन जस्तो लागेको थियो। अब गर्दै जाँदा गर्दा अलिकति होइन भुलचुकमा मान्छेलाई पहिला त अब सकिँदैन भन्ने हुन्छ, नरमाइलो नै हुन्छ। अनि फेरि अब यताउति गर्दा गर्दा राम्रै भयो, गरियो होइन। अनि एक वर्षसम्म त ठुलोबासित गऱ्यो। अनि ठुलोबा जाने बेला, अब ठुलोबाले छोड्ने बेला चाहिँ अलिकति नरमाइलो लागेको थियो होइन।
हजुरलाई सिकाउनु भयो ठुलो बुवाले?
एक वर्ष जस्तो।
सिकाउनु भयो। ए
अनि फेरि अलिक नरमाइलो लाग्यो, अब यस्तै हो अब भन्नु, ठुलोबाको घर यहाँ नेपाल टाढो उनीहरू बित्नुभयो, 3 वर्ष भयो अहिले।
ठुलो बुवा अहिले हुनुहुन्छ? ए बितिसक्नुभयो। ए
अनि फेरि हुनुहुन्छ ठुलोबा नि आइरहनुहुन्छ बेला बेलामा।
हजुर।
त्यही गर्दै लाँदा गर्दै लाँदा अब अहिलेसम्म त टेकिएको छैन होइन।
अब ठुलो बुवाले छोडेपछि चाहिँ हजुरलाई यो मन्दिरमा मलाई कस्तो भयो, गाह्रो भयो भनेर हजुरले पनि केही बिलौना गर्नुभयो त भगवान्सँग कि केही कस्तो थियो?
गरेन म गरेन, गरिरह अब आफ्नो आफूले देखेको गर्ने हो होइन।
गर्नु भएन? ए स्वत नै।
अब अरूले त जे नि भन्छ हेर्नुहोस्, अब कहिले के भने, कहिले फोहोर भयो भन्ला, कहिले यस्तो भयो भन्नुहुन्छ होइन।
तपाईँको यहाँ धेरै भन्दाखेरि मान्छेले धेरै उ गरे, कुरा गरे। हेर्नुहोस्, कोही फोहोर भयो भन्छ, कोही बाबा डुब्लायो भने ल है। अब पहिला बाजे हुँदा ऊ बाबा मोटाउनु आएको अहिले डुब्लायो भने कोहीले है, अहिले 3-4 वर्ष भयो होइन, त्यसो भन्ने, कोही फोहोर भयो भन्ने, त्यस्तो मान्छेहरू थरी थरी आए। अब मान्छेहरू भन्ने ओर्ने हुन्छन् होइन, अर्कालाई खसाल्ने ओर्ने उ गर्ने हुन्छ। अब आफ्नो काम गरिरह्यो भने कसैले उ गर्नु सक्दैन नि, अब उनीहरूले भन्ने काम त भनिहाल्छ होइन।
सही, आफै सही हो, सही हो।
अब मान्छेले हुन्छ नि त, अब कोही अब यस्तै के भन्नु होइन, तपाईँको अब यसलाई कसरी खसालौँ, कसरी उ गरौँ, कसरी हटाउँ, के न्यु पाऊँ भनेर गरिरहेको हुन्छ नि मान्छेहरूले।
मान्छेको त अब स्वभाव नै स्वार्थ हुन्छ, आफ्नो स्वार्थमा अल्झेको हुन्छ।
तब हुन्छ होइन। त्यस्तो भन्दाखेरि तपाईँको मलाई पोहोर कति 1 वर्ष 2 वर्ष भयो हाम्रो यहाँ अलिकति यहीँको भित्रको अब भनौँ यात्रा भन्ने। अब मान्छे लड्यो तपाईँको होइन, चिप्लेर पानी परेको बेला चिप्लेर लड्छ। लडेपछि के भयो, अब बेलुका अँध्यारोमा अलिकति त्यहाँ पानी पोखिएको थियो। पोखिएपछि अब मान्छे दर्शन गरेर बाहिरबाट आए, दर्शन गरेर गए। हेर्नुहोस्, दर्शन गरेर अब धेरै मान्छे लडे यहाँ यो मार्बल ओछ्याएपछि।
ए कति भयो मार्जल ओछ्याएको?
यो त लकडाउनमा ओछ्या हो,
ए लकडाउनमा, ए 5 वर्ष हुन लाग्यो।
लकडाउनमा ओछ्या। अब हामीले कस्तो भने मान्छेलाई लडाउँ ओरौँ भनेर लडा होइन नि त, पानी पर्दा ओर्दा चिप्लिन्छ लड्छ होइन, त्यो हुन्छ।
सही, आफूले नै त्यो आफ्नो ख्याल गर्नुपर्छ होइन, होसमा हुनुपर्छ।
ख्याल गर्नु त। अब यहाँ चाहिँ अब अलिकति तपाईँको अब के भयो भन्दा मान्छे लड्यो गरेन भन्ने भयो है।
यी त भए सांसारिक कुराहरू, यो त जहाँ पनि भगवान् साक्षात् बाबा हुँदाखेरि नै बाबालाई कति निन्दा चर्चा गरे, बाबालाई नै खसाले, भगवान्हरूलाई पनि त त्यो गरे होइन।
हजुर गरे
हजुरमा चाहिँ यो किसिमको प्रसन्नता, यो किसिमको दृढता, मैले पनि हजुरलाई चिनेको 1-2 वर्ष त भयो, म आउँदाखेरि हजुरमा सधैँ एउटै अवस्था देख्छु।
हजुर।
यसको रहस्य चाहिँ के हो गुरु?
यो अब तपाईँको कस्तो भन्नु भने मान्छे आउने जाने होइन, कोही अब मन्दिरमा बसिसकेपछि अलिकति अँध्यारो शिर यताउति गरेर बस्नु ठिक हुँदैन नि।
सही हो,
मान्छे जस्तै हुन्छ, जहाँ नि आउँछ नि, किन मान्छेले मन्दिर भनेर आइरहेको हुन्छ, बुझ्नु भएन होइन।
हो भाव लिएर,
मन्दिर भनेर आउँदाखेरि देउतालाई भनेर सम्झेर आउँदाखेरि हामी अँध्यारो मुख लगाएर रिसाउने झर्किने गऱ्यो भने त उनीहरूलाई ऊ भएन नि।
हो हो
फलानु मन्दिरमा गए, अब त्यहाँको मान्छे बाजे भनौँ गुरु ठिक छन्, जे होस् हँसिलो छन्, उनीहरूले आउँदाखेरि मसक्क हाँस्यो भने कति ऊ हुन्छ भन, आनन्द आउँछ नि, बुझ्नु भएन।
हो, आनन्द हुन्छ, हो हो हो, सही हो,
अब कोही ठाउँमा तपाईँको कस्तो भन्नु होला भने त्यो मन्दिरमा बाजेहरू त्यस्तै खालको हुन्छ ल है। अब उनीहरूले गर्ने नगर्ने, उनीहरूले दिने नदिने भने उनीहरूको कर्तव्य हो भन्नु होइन।
सही हो।
अब यो गर, यो गर, यसो गर, ऊ गर, बाजेहरू धेरै हुन्छ नि, चुच्चो बोल्छ नि त। त्यो मबाट अह कहिले पनि भएन त्यो चुच्चो अह केही है, मान्छेले दिन्छ नि त त्यस्तो।
मैले लोभ लालच केही देख्दिनँ हजुरमा। हो हो,
अह आजसम्म अब म यत्रो वर्ष बसेँ यहाँ है, अह
छैन है।
कसैले भने मैले नि मुखमा हालेन, भक्तहरूले कति दिन्छ होइन,
ए सबै बाँडिदिनुहुन्छ
अब खा भनेर दिन्छ नि, अब खाउँला अहिले यताउति भनेर राखेँ होइन, त्यो गर्यो।
हजुर।
तर भनेपछि मान्छेले धेरै जस्तो 3 भागमा एक भाग त अलि सोचाइ राम्रै हुन्छ, 2 भाग अलि सोचाइ नराम्रो हुन्छ।
हो,
हेर्नुहोस्।
अनि हजुरलाई सधैँ एउटै उसमा देख्छु, पहिरन पनि जहाँ जाँदा पनि यो किसिमको, म यसबाट पनि तपाईँको तानिएको, किनभने बाबाले हजुरलाई कसरी तान्नु भएको रहेछ भन्ने मलाई चाहिँ भित्रबाट लागेको।
हजुर
मैले कुरा पनि गर्छु मेरो धर्मपत्नीसँग, एक किसिमको सरलता, साक्षात् बाबाको रूपमा हिँडिरहनु भएको छ तपाईँ, मलाई त्यस्तो भाव लाग्छ।
हजुर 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 हजुर
किनभने बाबा पनि सरलता मन पराउने, एकदम सरलतामा जिउने बाबा, अनि हजुरमा पनि त्यो भाव देखिरहेको छु म।
हजुर हजुरले भन्नु अनि
हजुरलाई फुर्क्याएको होइन, यो मेरो भावले, यहाँ भगवान् साक्षात् हुनुहुन्छ नि होइन।
म अनिखेरि तपाईँको त्यस्तो भइरह्यो। अनि एक वर्ष 2 वर्षमा त्यस्तो भयो। अब मान्छेले लडाउने होइन, लडाइ होइन होइन, किन अब आफ्नो गर्दै जाँदाखेरि उ गर्दाखेरि पानी पर्छ, मान्छे लड्छ होइन, जो मार्बल हो होइन। अब मान्छेले भन्न धेरै भने अब यो गरे उ गरे यस्तो उस्तो कोही हुन्छ, यस्तो कुरा उ गर्ने हुन्छ, कुरा माथि पुर्याउने हुन्छ, के हुन्छ धेरै उ गरे कि हजुर।
अनि मैले अब त्यस्तो होस् भनेर गर्दै गएँ। अब अहिलेसम्मलाई जस गरिरहेको छु।
हजुर गृहस्थी होइन?
हजुर।
हजुरको धर्मपत्नी चाहिँ कता बस्नुहुन्छ?
यहीँ छ खरीबटमा।
न ए खरीबोट। हजुरका सन्तानहरू कतिजना?
तिनवटा, एउटा नानी दुईवटा बाबु।
एउटा नानी दुईटा बाबु। कति कतिमा पढ्नुहुन्छ बाबु?
बाबु नानी र अहिले 12 जाँदै, बाबु चाहिँ अहिले 10मा पढ्छ।
हजुर हजुर, 10मा पढ्नुहुन्छ। ए अनि हजुर बिहान कति बजे उठ्नुहुन्छ?
म त अब त्यही 4 बजीतिर, 4 4:30 बजी उठेर नुहाइधुवाइ यताउति गरेर गर्ने हो।
हजुर। अनि यो मन्दिरमा कति बजे आइपुग्नुहुन्छ?
भन्ने नै अब पहिला त अलि चाँडै थियो 5 बजे, अहिले चाहिँ अब अलिकति आधा घन्टा घटाएर 5:30 भयो अरे।
हजुर, 5:30मा यहाँ आइपुग्नुहुन्छ। अनि यहाँ कति बजेसम्म बस्नुहुन्छ?
यहाँ म बेलुका 8 बजीसम्म हजुर
बेलुका 8 बजीसम्म। अनि खाना खान दिउँसो एकछिन जानुहुन्छ, फेरि आउनुहुन्छ।
खाना खाना एकछिन जानु।
भनेपछि बिहान 5:30देखि बेलुका 8 बजेसम्म ड्युटी हजुरको यहीँ बसिरहनुहुन्छ।
हजुर
जो जो आउँछन् उहाँहरूलाई सेवा दिने, प्रसाद दिने, विभूति लगाइदिने होइन?
हजुर।
कति ठुलो सेवा गरिरहनु भएको छ। अनि यहाँ नित्य सुरुवातदेखि के के हुन्छ त गुरु, अलिकति बताइदिनुहोस् न यो मन्दिरमा कार्यहरू बिहानदेखि।
अब बिहानदेखि होइन तपाईँको बिहान आएर अब मुख्य देउतालाई नुहाइदिनु पऱ्यो होइन, बाबालाई त अब हजुरलाई थाहा छ रहेछ। अब शिरडीतिर नि अब बाबालाई मुख्य बिहानै नुहाइदिन्छ होइन, अब दुध हुन्छ कि पानी हुन्छ होइन, स्नान गरिदिन्छ।
स्नान गर्ने हो।
अब भने शिरडीतिर त अब घिउ यो पञ्च ऊ बनाएर नुहाइदिन्छ होइन। अब हाम्रो यहाँ त अब जस दुध भएन दुधले नुहाइदिन्छ, नभए अब जलले गरेर बिहान नुहाइदिन्छ, लुगा फाटो फेरिदिन्छ होइन। अब मुखो सुर लाएर बाबालाई टिका टाला फुल माला यताउति अर्पण दिन्छ। अनि हाम्रो अब यो बिहानको सुकला नै उठाउने आरती हुन्छ कि 45 मिनटको यो आरती हुन्छ।
हजुर, जगाउने जगाउने।
हजुर। अनि फेरि त्यो गरिसकेपछि धुपबत्तीहरू नैवेद्यहरू जे छ भगवान्लाई चढाउने होइन। आरती अब 45 मिनट आरती नसिद्धिन्जेल त्यो गर्नु भएन, त्यो गर्नै पऱ्यो यताउति धुपधाप।
हजुर।
त्यो सिधेपछि चाहिँ हामीले अब शङ्ख ध्वनि यताउति बजाइन्छ। अनि जो चढाएको प्रसादहरू बिहान अब आउने जानेलाई टिका प्रसाद गरिन्छ। अनि यही नै हो बिहानको चाहिँ। अब दिउँसोको भोजनको चाहिँ अब 20 मिनटको आरती हुन्छ।
ए दिउँसो कति बजे?
दिउँसो चाहिँ खास त अब बाबालाई त उता शिरडीतिर त 12 बजी लाउँछ होइन, हाम्रो अब यहाँ चाहिँ 1 बजे।
हजुर,
अब
1 बजे हुन्छ। बिहान चाहिँ कति बजे हुन्छ अरे गुरु बिहानको आरती हेर्ने?
बिहानको आरती एउटा हुन्छ बिहान 6 बजे।
हजुर, 6 बजे चाहिँ यहाँ आउनु पर्यो कसैलाई हेर्न मन छ भने होइन?
हजुर हजुर 6 बजे।
6 बजे अनि 1 बजे, दिउँसो 1 बजे होइन?
हजुर हजुर।
हजुर।
दिउँसो त अब खास त यही 20 मिनट हो दिउँसोलाई भने, मुख्य बिहान र बेलुका हो।
ए हजुर, बिहान। बेलुका कति बजे?
बेलुका त अब बेलुका 6:30 बजे आरती सुरु हुन्छ।
6:30 बजे। ए हजुर
आरती सुरु हुन्छ। अब त्यो धुपबत्ती होइन, बेलुकाको त अब धुपबत्ती आरती त हो नि होइन।
हजुर।
अन्त अलिकति नुहाइ धुवाइ यताउति गर्ने त्यो हुन्छ,
ए प्रत्येक दिन सधैँ झरी परोस् घाम लागोस् सधैँ हुन्छ है?
सधैँ हुन्छ सधैँ।
अनि यो 30 वर्षमा अब हजुरको पनि त यो पाञ्चभौतिक शरीर हो, हजुरलाई पनि दुख्ला, ऐया होला, आत्था होला, ज्वरो आउला, पेट दुख्ला, त्यस्तो भएको छ कि छैन?
त्यस्तो छैन अरे। म अब अहिलेसम्म मेरो 30 वर्ष यहाँ पुग्यो है बसेको, अहिलेसम्म म बिमारी भयो भने एक दिन सुतेन, एक दिन सुतेन,
हजुर, 30 वर्षमा एक दिन पनि सुत्नु भएको छैन बिरामी भएर? हे भगवान्,
त्यो चाहिँ छैन अहिलेसम्म।
30 वर्षमा एक दिन पनि गयल हुनु भएको छैन।
एक दिन बिमारी भयो भने म कहिले सुतेको छैन, त्यति चाहिँ शक्ति छ बाबा।
ओहो, भगवान्को है कस्तो बाबाको शक्ति साक्षात। त्यही भएर त म साक्षात रूप भनिरहेको छु त हजुरलाई बाबाको।
हजुर अहिलेसम्म यत्रो वर्ष मान्छेहरू होइन जो पायो अब 2-4 दिन हप्ता 10 दिन महिना दिन बिमारी भयो भनेर सुत्छ नि त, अन्न पानी शरीर हो होइन, कहिले खुट्टा दुख्ला कहिले जिउ दुख्ला कहिले के होला, तर म यत्रो वर्ष गरेँ आजसम्म बिमारी भएँ भनेर सुत्नु पऱ्यो।
हजुर, त्यही त, अन्न पानीको शरीर त हो, छैन है कस्तो हो। अनि हजुरलाई पनि त गाउँतिर जान मन लाग्ला, कतै जान मन लाग्ला, ए जाँदाखेरि यहाँ मिलाएर
त्यो चाहिँ म जान्छु होइन, निमाएर होइन यहाँभित्र यसो कोही यसो राखेर जानु, त्यो 2-4 दिन आइहाल्नु त्यो।
ए गरिदिनुहुन्छ। ए धेरै समय त बाहिर जानुहुन्न होला। ए ए अनि आइहाल्नुहुन्छ। ए हजुरलाई पनि एकदम बाबाले तान्नु भएको छ है। तर
अब हजुरले यसो विचार गर्नु, यत्रो वर्ष छन् मान्छे कति बिमारी भइरहेको हुन्छ, सुत्छ नि त।
हो हो सही हो, हस्पिटल जान्छन्
जस्तै अब अफिसको स्टाफहरू छ भने नि उनीहरू कति बिमारी भएर सुत्छ, आज यस्तो भयो आउँछन् होइन।
हो,
म त यत्रो वर्ष भयो एक दिन म बिमारी भएँ भनेर सुतेन सकेन।
एउटा ट्याब्लेट पनि खानु परेको छैन होला।
ट्याब्लेट खान्छु, तर त्यस्तो आउने ऊ नगरेर आउनु नसक्ने गरी त्यस्तो छैन।
ए कहिलेकाहीँ छैन। ए कस्तो राम्रो। त्यो भएपछि हजुरलाई अझै जाउँ जाउँ लाग्छ होला है गुरु, यहाँ आउँ आउँ लाग्छ होला, किनभने शरीर भनेको त ठुलो कुरो हो नि त होइन हजुर।
ठुलो
अब म यसो देख्छु यहाँ बिहानदेखि अझै बिहिबार त हजुरलाई भ्याइ नभ्याइ हुन्छ, भित्र पनि गर्नुहुन्छ बाहिर पनि गर्नुहुन्छ, यहाँ विभिन्न केन्द्रबाट आएर यहाँ भजन गर्छन् होइन। हजुरले खुला यहाँ खुला छोडिदिएको छ, जो पनि आएर भजन पनि गर्छन्, उहाँहरूको भोग सेवा सबै गरेर आफू यसरी कुदेर गरेर बेलुका सबै आरती गरेर राति जानुहुँदो रहेछ होइन, अनि फेरि बिहानै आउनुहुँदो रहेछ।
हजुर बिहानै
ओहो
होइन, बाबाको एउटा शक्ति छ होइन।
सही हो सही हो।
हजुरले जस्तो भन्नुभयो भने त्यो ठिक हो कि बाबा। मान्छेलाई अब भनौँ न यो चिसोमा होइन, यो मार्बलले त धेरै खुट्टा खान्छ नि त, मुख्य चिसो होइन, यो मार्बल त डेन्जर हो नि त।
त्यही त, हजुर खाली खुट्टामा हुनुहुन्छ।
भए पनि अब बाबाले अहिलेसम्म त्यो राम्रै गरिदिनु भएको छ।
अनि भक्तहरू चाहिँ जस्तो हजुरले यो 30 वर्षमा कहाँ कहाँबाट भक्तहरू आउँछन् त यसो बताइदिनुहोस् न, हजुरले कहाँ कहाँदेखि आएको भक्तहरू चिन्नुभयो?
भक्तहरू त आछन् पहिला पोहोर, अहिले यो 2-3 वर्ष भयो एकजना अमेरिकाको पनि आउनुभएको थियो, उहाँहरू आउनुहुन्थ्यो। यस्तो हरियो धेरै ओछ्याइदिनु भयो, मऱ्यो हुनुहुन्छ। आएपछि उहाँहरूले यस्तो हरियो यो कार्पेटहरू धेरै ओछ्याउनु भयो यहाँ। अहिले चाहिँ अब उहाँ त्यो भूकम्प गएदेखि यहाँ अब के हुनुभयो थाहा भएन है, तर त्योभन्दा पहिला चाहिँ उहाँ आएर धेरै सेवा गर्नुभयो भनौँ। अनिखेरि हाम्रो यो मलेसियाबाट नि आउनुभयो एकजना आमा छोरा, उहाँहरू पनि 2-4 फेर आउनुभयो यहाँ आउनुभयो, यताउति प्रसाद पूजापाठ यताउति राम्रै गर्नुभएको छ।
हजुर। ए
अनि अमेरिकाको, मलेसियाको, अनि एकजना दुबईबाट आउनुभयो, दुबईबाट पनि आउनुभएको छ, आउनुभयो दर्शन गर्नुभयो होइन। उहाँ चाहिँ अब दुबईमा अझै ठुलो फ्याक्ट्री छ, यताउति गर्नुभयो, राम्रै गर्नुभएको छ।
अनि नेपालका पनि त अन्य जिल्ला?
नेपालका त धेरै जस्तो ठाउँमा आए, धेरै टाढाटाढाको नि आयो आउनु,
हजुर आउनुहुन्छ है। हजुर भारततिरको पनि है सबै आउनुहुन्छ।
भारततिरको पनि यिनीहरू धेरै जस्तो आयो।
हजुर। ए प्राय कस्तो भक्तजनहरू चाहिँ यहाँ हजुर ठोकिनु हुँदो रहेछ बाबासँग, हजुरलाई के लाग्छ?
प्रायः त अब ठुल्ठुला अब यस्तो होइन, अलि राम्रो यस्तो भक्तिहरू भक्तिवालाहरू ठोकिन्छन्, धेरै उ गर्छन्।
हजुर भक्ति भएका
उनीहरूलाई कस्तो भन्नु होला नि, तपाईँको साईबाबा भनेपछि उनीहरू ऊ हो नि एकदम घरकै हुने, जस्तै आएपछि जान्न पऱ्यो जस्तो गरी उनीहरू खालि देउताको ध्यान दृष्टि मात्रै गर्ने
हुरुक्क हुने, ए अन्त मन नलाउने। ए
त्यस्ता छन्।
जस्तो कति भक्तहरू आउने रुने उ गर्ने त्यस्तो देख्नु भएको छ?
त्यस्तै धेरै आएछ, धेरै आएर नि ऊ नि होइन।
धेरै आउनुहुन्छ है?
अब जस्तै अब साईबाबालाई अब जस्तै देउता आए, साईबाबा चढ्यो भने धेरै काम्ने आए यहाँ, धेरै काम्ने आए, धेरै काम्ने हो नि, बाबा आयो भने कोही लड्ने कोही लम्पसार पर्ने त्यस्ता धेरै आए।
हजुर हजुर।
अन्त अब उहाँहरूको कस्तो भन्नु भने उहाँहरूको जिउमा अब देउता हुन्छ होइन, नहोला भन्नु पर्दैन।
अनि हो जस्तो कति रोगीहरू जस्तो छ नि बाबाकोमा आउने होइन, निको हुने, कति बच्चा नभएकोहरू पनि, कति भक्ति नभएकोहरू पनि बाबासँग आएर जोडिएर 30 वर्षमा त देख्नुभयो होला नि त्यस्ता भक्तहरू निरन्तर आउने।
अब एकजना दिदीबहिनी थियो हाम्रो यहाँ ओछ्यामा बस्ने, चाबेलमा बस्ने, उहाँको चाहिँ कस्तो होला भन्नु होला नि, तपाईँको बाउ आमा बहिनी भाइहरू जम्मै अमेरिका, बुझ्नु भएन, अमेरिका भयो, उहाँहरू दिदीबहिनी मात्रै यहाँ। अब उहाँहरूलाई कोही भयो कसो भयो थाहा भएन, जहिले गएर नि भिसा नलाग्ने, उता जानै नमिल्ने। उहाँहरूको के भयो भने एकजना भक्त थियो यहीँनिर गएर उहाँहरूले भनिदिनु भएको छ, तपाईँ अब मन्दिरमा जानु, यस्तो ठाउँमा मन्दिर छ साईबाबा मन्दिर, त्यहाँ गएर दर्शन गर्नु, भगवान्लाई पुकार्नु, आफूलाई जे इच्छा छ आफ्नो इच्छा भने बाबालाई जाने, बाबाले त अब तिमीलाई जे इच्छा छ त्यो लिएर आऊ भन्नुहुने, बाबाले यो ल्याऊ ऊ ल्याऊ होइन त्यो गर्नुहुने भनेदेखि उहाँहरू धेरै आउनुभयो, गर्नुभयो, भगवान्को सेवा गर्नुभयो।
हो सही हो।
दिदीबहिनी हुनुहुन्थ्यो होइन, यहाँभित्र अब ठुलो बाबु कहाँ काकाका घरमा बसे। अब आफ्नो त हुन्छ नि त, धेरै वर्ष बस्दा त अलिकति हुन्छ नि, बाबाआमा जस्तो काम गरेर गर्नुभयो।
हो
दिदीबहिनी धेरै वर्ष गर्नुभयो यहाँ।
तर 11 वर्षसम्म धाउनु भयो, 11 वर्ष।
ए 11 वर्ष।
हजुर, 11 वर्षसम्म धाएपछि उहाँहरूलाई के भयो भन्नमा चाहिँ बाबापट्टि अलिकति ऊ भएछ प्रेम।
अँ प्रेम प्रेम।
अनि आजै गर्ने भोलि गर्ने फुर्सद पाएँ यहाँ आइरहने गर्दाखेरि उहाँले 11 वर्ष पुगेपछि उहाँलाई अलिकति बाबाले जुरा मिलाए जस्तो गर्नुभयो।
ए
गरेपछि केही होला है भनेर उहाँहरूले गर्नु भयो। 2 वर्ष बाँकी छ, ए 10-11 वर्ष, 10 8-9 वर्ष भयो, मिलेन अहिलेसम्म। के गर्ने बाबालाई भन्दाखेरि उहाँहरूले ल मलाई अब यसरी मिलोस् बाबा, हामी दिदीबहिनीलाई मम्मी बाबा घरमा जाउँ होइन, हजुरले यति मिलाउनु भयो भनेदेखि हामी अब यस्तो गर्छौँ भनेर भन्नुभयो।
अँ
अनिखेरि के भयो भने तपाईँको 11 वर्ष पुगेपछि ठ्याक्क उहाँलाई जुर्यो भिसा आयो, बाहिर जानु मिल्यो दिदीबहिनीलाई।
ए ए अँ हजुर
मिलेपछि उहाँहरूले के भागा राख्नु भएको रहेछ, लाखबत्ती बाल्छु भन्नुभएको छ।
हजुर
ठ्याक्क उता भिसा झरेर उता जाने कन्फर्म भएपछि उहाँले लाखबत्ती बाल्नुभयो, जानुभयो होइन। अनि अस्ति टाका आउनुभएको छ उहाँको बहिनी चाहिँ, बहिनी आउनुभएको छ यहाँ।
भर्खरै। हजुर
अब त्यही त नि अहिले जमाना केटाकेटीहरू अब यसो पढ्दा ओर्दा यताउति हुन्छ, केटो नि आउने यहाँ आइरहन्थ्यो।
हजुर हो।
अस्ति बिहे गरेर अनि जानुभयो,
ए
त्यतिसम्म गरेँ होइन।
यस्ता घटनाहरू धेरै छन् है, धेरै।
धेरै धेरै। कोही चाहिँ अब त्यस्तो हुन्छ, 10-11 वर्ष बच्चा भएन भन्ने हुन्छ, धेरै बाबा कहाँ आउँछन् ओर्छन् होइन, कोही बाबाको बिउ खान्छन्, कोही अब त्यस्तै जाने हो भने अब हुँदैन भने दुःख मान्नेलाई त्यो लाखबत्ती बालेको उहु चढा, उहुले चढा हुन्छ, लाखबत्ती चढा उहु यस्तो खानु हुनु पठाइदियो।
हजुर। ए
दुई चारजनाको त्यस्तो भयो बालबच्चा, कोही कोही 10 वर्ष, कोही कोही 5 वर्ष त्यस्तोसम्म
कोही कोही त्यस्तै मान्छेहरू आएर को हो यो मान्छे, को हो उहाँ मूर्ति भनेर कोही त्यस्तो नयाँ मान्छे आएर सोध्छन् हजुरलाई?
भयो। त्यस्तो दुई चारजनाले सोध्नु नि आए, अघिको अब के मूर्ति हो, कुन देउता हो नि भने होइन, अब उहाँहरूलाई थाहा छैन नि त के अब हामीले भन्यौँ शिरडी साई हो, साई बाबा हो भन्दाखेरि उहाँहरूले पत्ता लगाउनु भयो।
आए है, सोध्न पनि आए। ए अँ हो, कतिलाई थाहा छैन नि त। हजुर। ए किनभने बाबाको त अब विश्व ब्रह्माण्डमा सबैतिर छ होइन, बाबाको भक्तहरू पनि धेरैतिर हुनुहुन्छ होइन, अब साक्षात हुनुहुन्छ।
धेरै
अब गुरु हजुर आफूलाई पनि नि, जस्तो अरूको त कुरा भयो, हजुरको आफ्नो अनुभूति पनि एकदम गोप्य अनुभूति केही छ जस्तो लाग्छ मलाई बाबासँगको।
खास मेरो त्यस्तो केही नि
कुनै सपनामा वा कुनै उसमै हजुरलाई पनि यो गर यसो गर।
सपनामा होइन। अब कहिलेकाहीँ अब यस्तो हुन्छ नि, मान्छे त ऊ त हो अन्नपानी शरीर त हो नि, कहिले सुतिरहन्छ होइन, अब कहिले सुतिरहेको हुन्छ, धेरै निदाइन्छ नि त।
हो हो हजुर हजुर हो।
अनिखेरि हजुरको के हुन्छ भने अब सुत्यो कहिले उठ्न पनि ढिलो हुन्छ के हुन्छ होइन, जस्तै तपाईँको उठ्नु ढिलो भयो होला बाबालाई अब जस्तै हामीले यहाँ गर्छौँ नि आरती, त्यो ठ्याक्कै यहाँ जस्तो गरे त्यस्तै सपना दिइरहेको हुन्छ।
ए हजुरलाई अँ
अनिखेरि दिइरहेको हुन्छ त्यो, जस्तै अब त्यो दिएपछि झल्यास बिउजिन्छ, हामीले कहाँ गऱ्यो के गर्यो त्यो गर्दाखेरि झल्यास बिउजिन्छ सपना त्यस्तो दिएपछि।
हो। ए
त्यस्तो दुई चार खेर मलाई त्यस्तो भयो है, झल्यास बिउजेर ओछ्यानमा छ आरती गरेँ होइन, अनि बाबाले त्यो बिउजाउनु भयो होइन र।
छ है। हो बिउजाउनु भएको हो। हो, अहिले पनि म जीवित छु भनेर यो पनि एउटा प्रमाण हुन्छ। अब जस्तो कतिको त सुनि,
अब हामीले यहाँ गरेको भने उहाँ ओछ्यानमा कसरी देख्नु पर्यो भनौँ, त्यो भने बाबाले उ गरेको हो।
त्यही त हो, सही हो सही। अब त्यस्तै कुनै दुःखद घटनाहरू कतिको सुनिन्छ नि, कतिले बा भनेको हजुरलाई त्यस्तो अहिलेसम्म परेको छ कि छैन कुनै त्यस्तोमा चाहिँ?
हजुर, दुःख घटना अब अहिलेसम्म त्यस्तो चाहिँ खास चाहिँ परेको छैन अहिलेसम्म।
छैन है।
जस जता हुन्छ बाबाले राम्रै गर्नुहुन्छ, जोगाइरहनु भएको छ, त्यस्तो छैन।
जोगाइरहनु भएको छ। ए हजुर,
अनि अब यही
बाबाको सेवा गरिरहनु भएको छ, यो पनि मौका जो पाए त्यसले पाउँदैन नि।
गएर पाउँदैन।
हजुर एउटा शरीर देख्छ मान्छेले हेर्दाखेरि उहाँ सोझो हुनुहुन्छ गर्नुहुन्छ भनेर बुझ्छन्, तर हजुरभित्रको भक्ति यो पनि एकदमै पूर्वजन्मको हजुरले संस्कार लिएर आउनुभएको।
हजुर, हाम्रो यो तपाईँले अहिले जस्तै भन्नुभयो हाम्रो नारायणको विजय साई हो, उहाँले यो कुरा गर्नुहुन्छ धेरै।
हजुर हो। ए हजुर
पहिला म उहाँ कहाँ जान्थेँ, उहाँले धेरै भन्नु, उहाँले जस्तै अहिले हजुरले भन्नुभयो नि त्यो धेरै उहाँले भन्नुभएको थियो मलाई।
हजुर हो हो
तर मबाट कसैलाई पनि त्यस्तो नराम्रो वचन गरेन मैले
हो हो। बाबाले पनि त त्यो निन्दा चर्चा गरेको मन पराउनुहुन्न होइन, एकदमै सबैको कल्याण
भन्नु। तर त्यस्तो छुच्चो व्यवहार अरूलाई भन्ने हो भने त्यस्तो भएन म भने।
छैन। हो एकदम हजुरमा त्यो सहनशीलता विनम्रता म देख्छु, किनभने मैले पनि हजुरलाई याद गरेको त धेरै वर्ष भयो।
मान्छेले अब धेरै जस्तो दिमाग चाट्ने आउँछ होइन, बुझ्नु होइन।
हो हो, सही हो, सही हो,
अब जस्तै यो कुरा यस्तो भनेपछि मान्छेले बुझ्छ भने त्यो मान्छेले दिमाग चाट्नलाई त्यो कुरा गर्छ।
सही। होइन, जसले जे गर्छ उसले आफ्नो कर्म भोगिहाल्छ नि गुरु, केही छैन हामीलाई त्यो अरूको कर्मप्रति हामीले केही गर्नु हुँदैन।
त्यो
हजुर आफूप्रति निष्ठावान भएर यसरी लागिरहनु भएछ।
अब तपाईँको अब त्यस्तो दिमाग चाट्ने हुन्छ कि, तर मैले चाहिँ अब जस्तै हुन्छ नि उहाँले अब एउटा कुरो सर्जरी गऱ्यो भने आफूले त्यो कुरो अब हो नि त होइन। जस्तै अब के भने अब टलेर गएको खोलो त गइरह्यो नि, त्यो खोलो माथि फर्किँदैन रोकिँदैन भनेदेखि मान्छेले तिर्खा लाग्यो भने त तलेर गएकोले खाने होइन, माथिबाट आएको पानी खाने हो नि, बुझ्नु भएन।
गइरहन्छ, हो, रोकिँदैन, रोकिँदैन, सही हो, हो हो, सही हो, सही हो,
त्यो गरेर मैले धेरैलाई सम्झाएँ उयोहरू होइन, त्यस्तो छुच्चो व्यवहार कसैलाई गरेन मैले। अब उनीहरूले भगवान् भन्यो नि, म किन भगवान् मन्दिरमा बस्नु छ त्यस्तो छुच्चो भएर होइन, ए यो नगर यसो गर भनेर बेकारमा होइन।
सही हो, हुँदैन त्यो,
उनीहरू कहाँदेखि आएको हुन्छ के हुन्छ होइन, एउटा शैव देउता छ भनेर आएको भाव लिएर आएको
सही सही हो, भाव लिएर हुन्छन्, सही हो, सही हो। होइन, म देख्छु यहाँ जसले जे गरे पनि हजुरले कसैले के गर्छन्, कसैलाई रोक्नु भएको हुँदैन, रोक्नु भएको हुँदैन।
हुन्छ। कसैलाई मैले नराम्रो गरेँ, बरु आफै गर्ने होइन, उहाँहरूले गर्नु।
हो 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 हो, सही हो, सही, उनीहरू भाव लिएर आएका हुन्छन्,
अब एउटा मन्दिरमा भाव लिएर आएको हुन्छ, किन प्याच हामीले भने उनीहरू नराम्रो हुन्छ, उनीहरूले देउता यहाँ छ भनेर पो खोजी खोजी आएको नि, देउता यहाँ नभएर उनीहरू आउनु थिएन।
सही सही हो, होइन आए, हो हो, सही हो, सही।
त्यो भएर मैले त्यो
यो पनि त कहाँ हुँदो रहेछ र हजुर? म यही बाटो यत्रो कति वर्ष हिँडेको, भर्खर 2 वर्ष भयो, 40औँ वर्ष भयो नि त।
हजुर
तर अब यहाँ यो पनि भगवान्को इच्छा बिना त के पनि नहुने रहेछ।
के भन्नु ल ल।
यही ठाउँमा हिँडेर पनि यहाँ बाबा हुनुभएको थाहा थिएन, अनि यो सबै बाबाको लीला रहेछ। अनि हजुरलाई चाहिँ यति वर्ष जोडिनु भयो नि, साई बाबा, भगवान् बाबा, उहाँको चाहिँ यो उद्देश्य, उहाँको शिक्षा चाहिँ के रहेछ गुरु, के लाग्छ हजुरलाई सामान्य रूपमा बुझाउँदा चाहिँ उहाँले के शिक्षा दिन खोज्नु भएको रहेछ?
उहाँले अब कस्तो भन्नु भने हामीले अब तपाईँ हाम्रो एउटा हामीले छोराछोरी भने जस्तै उहाँ नि हाम्रो बाबुआमा जस्तै हो कि गार्जेन
ए गार्जेन, हाम्रो गार्जेन, माता पिता, हो हो,
माता पिता। किन उहाँले भन्नुहुन्छ नि ल तिमी भोको नआऊ, तिम्रो पेट मजाले भरेर खाएर आऊ, मलाई पूजा गर्नु तिमी भोको आउनु पर्दैन, तिम्रो पेट टन्न भएर खाऊ आऊ भने त्यो बाबुआमा जस्तै होइन त प्रेम।
सही हो, हो, सही हो, एकदम एकदम प्रेम गर्ने, प्रेम गर्ने, हो।
अनि दोस्रो कुरो हजुरको उहाँले धेरै बच्चाहरू मन पराउने, बाबाले
बच्चा, ए सानो सानो बच्चाहरू,
बच्चाहरू मन पराउने। तेर्सो कुरो हजुरको उहाँले कुकुरहरू मन पराउने, कुकुर
कुकुर, ए कुकुरहरू, हजुर,
भनेदेखि अथवा बच्चा कुकुर होइन पशुहरू धेरै पशुहरू मन पराउने, अनि फुलहरू मन पराउने।
पशुहरू, पशु पक्षी, मन हो
पहिला उहाँले अब फुलै आफैले रोपेर उ गरेर पानी हाल्ने ओर्ने गर्नुहुन्थ्यो भनेदेखि त्यस्तो हजुर।
हो हो। अनि हजुर त हुन त अब बाबाकै काखमा हुनुहुन्छ, कतिले आएर सुनाउँदा होला नि म शिरडी गएँ, म यता गएँ भनेर, हजुरलाई चाहिँ त्यस्तो जाउँ जाउँ लागेको छैन भित्रबाट?
त्यो सुना धेरै सुनाउँछ कि कोही जाने बेला पनि भन्छन्।
हजुर।
एकजना आज जानुभयो,
ए आज शिरडी जानुभयो? ए
आज हिजो आएर मलाई भनेर जानुभयो।
हजुर,
एकजना परिवार अस्तिको हप्ता गयो, उहाँ नि जहिले पनि जाने बेला यहाँ म कहाँ आएर भनेर जानुहुन्छ, हामी यसरी जाँदैछौँ यति दिनको लागि भनेर।
ए अँ, ए हजुर,
अनि हाम्रो अर्को के होला भने तपाईँको यहाँ भक्त एकजना भजन गाउने, हजुरले याद गर्नुभएको छ भजन, यहाँ बसेर भजन गाउने
ऊ हाम्रो सेन्टरको रवि के,
रविन्द्र क्या
ए अँ होला, मैले मुख देखेँ भने चिन्छु होला, हजुर,
अनि यहाँ बस्ने एउटा लक्ष्मी साईराम, उहाँहरू पनि शिरडी जानुभएको छ 15 दिनको लागि।
ए हजुर, ए ए
भनेपछि भोलि आइतबार नि एक हप्ता भयो सोमबार जानुभयो।
हजुर हजुर,
अनि उहाँहरू नि अब 15 दिनको लागि जाँदै गयौँ हामी। भजन गाउने त अब त्यही हो, हजुरहरूको अब जो आउँछ मान्छे कमै थियो नि हिजो भजन गाउनेहरू, हजुर बिहान आइपुग्नु भएन दिउँसो आउनुभयो, त्यो भएर गर्नुभयो।
हो हो हो, हिजो दिउँसो आएको,
अब त्यो मनेन अब किन छुच्चो, मलाई कोहीदेखि छुच्चो हुनु पनि लाग्दैन होइन, त्यस्तै आउँछ ऊ गर्छ भनेर धेरै गरेर त हुँदैन, तर मनेन बसेर त्यस्तो अर्कालाई छारो जवाफ दिने हो नि होइन, खान्छु भन्ने चिज नखा भन्न हुँदैन, किन उसले पर्सेर खायो हो नि त होइन।
सही हो, सही हो,
त्यस्तो छुच्चो व्यवहार मैले अहिलेसम्म कसैलाई कुनै पनि भक्तहरूले जति नै आउँछ नि उनीहरूले त यस्तो भनेर कसैले पनि मलाई भन्नु भक्तहरूले
अनि यहाँ बाबाको पुस्तकहरू, सच्चरित्रहरू, अरू बाबाका लीलाहरू, त्यो ऊहरू खोज्न आउँछन् कि आउँदैनन् त भक्तहरू?
त्यस्तो धेरै आएको थियो।
आउँछन् है?
मैले त्यो रेणु भन्ने हुन्थ्यो कलम चिन्नु भने अस्ति गर्नु, उहाँले धेरै छपाएर ल्याइदिनु भयो,
ओ हजुर हजुर, चिन्छु। यो सच्चरित्र, बाबाको सच्चरित्र।
15-20 ल्याउनु भएको थियो। मैले धेरैजनालाई दिएँ, अब कोहीले अझ दुई चारजनाले भनिरहेको छ होइन, जस्तै अब आफूले उ गरेर हुन्छ भने होइन, उहाँहरूलाई पनि पढ्नु बाबाको बारेमा थाहा होस्, सबै ऊ होस् भनेर मैले बाँडेको छु धेरै।
हजुर। ए हजुर, सही हो। हजुर आफूले पनि सच्चरित्र पढ्नु भएको छ कहिलेकाहीँ यसो पढ्नु है?
मैले कहिलेकाहीँ अब यसो होइन, अब टाइम त हुँदैन, अब भ्याइ नभए त्यही हो, यसो भ्याएन यसो कहिलेकाहीँ
हजुर, ए हजुर। अब भनेपछि यो हामी अब चमत्कारको कुरा नगरौँ, यो हामी बोलिरहेको छौँ, मेरो लागि त यही चमत्कार हो।
यही चमत्कार हो।
हजुरसँग भेट्न पाएको छु होइन, यो आफ्नो बसमा केही छैन, सबै भगवान्को हो भनेपछि चमत्कार त सबै उहाँबाट घटित भइरहेको छैन।
हजुर उहाँको उहाँबाट हजुर उहाँबाट सबै बाबाकै हो। अब यही हो भएको कुरा।
हामीले कस्तो दृष्टि राख्छौँ त्यस्तै हुन्छ होइन।
त्यही
हाम्रो जीवनलाई हजुरले भने जस्तो सरल बनाउने होइन, सामान्य बनाउनु पर्ने रहेछ।
हजुर। अब जस्तै रिसाएर आएको छ, उसलाई घरको रिस छ, मन्दिर आएको थियो, अब उसलाई हामीले रिसाएर भएन, मुसुक्क हाँसेर हँसिलो बोली वचन गऱ्यो भने ऊ आफ्नै ऊ भयो नि, अह म फलानु मन्दिरमा गएँ मलाई यस्तो भयो, फ्रेस भयो, त्यहाँको
सही हो, भएन। सही हो। हामी पसल जाँदाखेरि पनि त साउनी साउजीले चाहिँ राम्रो व्यवहार गर्यो भने त्यो पसलमा गइरहन्छौँ नि त।
राम्रो व्यवहार गर्नुभयो गएन।
पसलमा भलै सामान भए पनि उनीहरूको व्यवहारले तानिने हो नि त, होइन र?
हजुर हजुर
धर्म भनेको पनि व्यवहार नै हो त है गुरु।
त्यही हो। त्यो मुख्य मान्छेको बोली वचन चाहियो कि, बोली वचन मुहार अलि हँसिलो चाहियो, त्यो हो भने मान्छे कसैले नि उ गर्नु सक्छ
मलाई पनि त्यस्तै लाग्छ, व्यवहारले। सही हो, सही हो, हुनु पर्यो हो। जति नै राम राम भने पनि होइन, मान्छेसँग व्यवहार राम्रो भएन भने त के गर्नु र होइन?
भएन भने के गर्नु।
हो हो,
अब म जस्तै मनमा बसेँ, म छुचो भए मान्छे भक्तहरूले गर्दैन थियो त,
सही हो। बाबै भए, बाबा हुँदाखेरि पनि हजुरको व्यवहार छुच्चो भए कोही आउँदैन थिए।
कोही भन्थ्यो नि मान्छेले, है फलानु मन्दिरमा फलानु गुरु यस्तो हो न भन्नु।
हो, सही हो, सही सही हो। आज हामीले धेरै ठुलो यहाँ यो शिरडी बाबाको मन्दिरको गुरुबाट के ज्ञान लियौँ भने, हामीले भक्त बन्न त खोजिरहेका छौँ, बाबा बाबा भन्छौँ, साईराम साईराम भन्छौँ, तर आफूलाई कति सुधारिरहेको छौँ, आफू कति नम्र भएर, कति विनम्र भएर, कति सहनशील भएर, कति सेवामुखी भएर हामी गइरहेको छौँ, त्यो आफूले आफूलाई नै मूल्याङ्कन गर्नुपर्ने रहेछ जस्तो लाग्यो म आफूलाई पनि। किनभने हाम्रो बाबा अवतार पुरुषको शिक्षा पनि त्यही हो, समता, प्रेम, करुणा, दया, सबैप्रति प्रेम गर, कसैको निन्दा चर्चा नगर। अझै मन्दिरमा आउँदाखेरि त बाबाको ध्यान गर्ने, भजन गर्ने गर्दाखेरि होइन, अरू कुरा काट्ने अरू चिजभन्दा पनि त्यो कुराले अझै मन्दिरको यो ऊर्जा चाहिँ अझै सकारात्मक हुन्छ जस्तो मलाई लाग्छ है गुरु।
हजुर त्यो हुन्छ, हुन्छ एकदम धेरै जस्तो। अब त्यो अहिले धेरै मान्छेहरू पनि थाहा भएको छ। अब जस्तै तपाईँले अस्ति गर्नुभयो नि मेरो एउटा, अहिले धेरैले थाहा पायो, धेरै यहाँ आउँछन् भन्छन्, त्यो कहिल्यै नआउनेहरू नि यहाँ आयो कि त्यो हेरेर गुरु तपाईँलाई देखेको थियौँ हामीले यसो मोबाइलमा, अनि फेरि आएको खोज्दै खोज्दै भन्नु।
हजुर हो। ए ए ए त्यो हेरेर, ए हजुर हजुर, कस्तो
एकपल्ट मान्छे किन कतिलाई त थाहा छैन होइन, अब हजुरले यो गर्नुभयो, यो धेरै ठाउँमा पुग्छ, नथाहा पाए मान्छेले थाहा पाउँछ, आउँछ।
थाहा छैन हो, पुग्छ हो। मलाई माध्यम बनाउनु भयो उहाँले, मलाई सबै उहाँले माध्यम बनाउनु भएको।
ल त दुई तिनजना आउनुभयो हजुरले यो हालेपछि, उनीहरूलाई कहिले थाहै थिएन, खोज्दै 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 आएर अस्ति आएर भन्थ्यो।
हजुर हजुर। ए हजुरको नम्बर दिन मिल्छ, मोबाइल नम्बर?
मिल्छ मिल्छ मिल्छ।
भनिदिनुहोस् न।
मेरो 98 41 ए होइन 98 43
98 1 4 98 43 27 17 65, 98 43 27 17 65।
27 17 65 17
यो फोनमा फोन गरेर यो बालाजु, यो सिद्धार्थ वनस्थलीमा शिरडी साईबाबाको मन्दिर कहाँ छ भनेर उहाँलाई गुरुलाई फोन गर्नुभए पनि हुन्छ। सिद्धार्थ वनस्थली स्कुलबाट हिँडेर आउँदा 10 मिनट, डिस्टिलरीभित्र, यहाँ डिस्टिलरीभित्र छिर्न पाइन्छ। बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म गुरु बसिरहनुहुन्छ। हजुरहरूलाई जसलाई बाबाप्रति श्रद्धा प्रेम छ यहाँ आएर दर्शन गर्न सक्नुहुनेछ। यहाँ कुनै पनि पैसा लाग्दैन, निःशुल्क हो। यहाँ हजुरको भक्ति भाव मात्रै हेर्नुहुन्छ भगवान्ले, त्यही नै हो होइन गुरु?
त्यही हो, त्यही हो, एकदम राम्रो।
अन्त्यमा हजुरलाई केही भन्न मन लागेको छ?
अब छैन यति हो होइन, अब त्यो आफैले बुझ्ने हो सबै होइन, आफ्नो ऊ छ सबै छ, त्यति हो।
हजुर। हस् गुरु, केही हजुरलाई केही स्तोत्र भजनहरू आउँछ बाबाको?
मलाई त्यस्तो आउँदैन।
हस् हस् गुरु, हस्, साईराम।
सर।